ल, JLPT N4 को तयारी गर्दै हुनुहुन्छ भने आजको यो छलफल एकदमै काम लाग्नेछ। आज हामी जापानी भाषाका दुईवटा एकदमै महत्त्वपूर्ण अनि डे टु डे लाइफमा खुबै प्रयोग हुने ग्रामर पोइन्ट्सलाई सँगै मिलेर बुझ्नेछौँ। एउटा हो ताबाकारी र अर्को तागारु। विश्वास गर्नुहोस्, यी दुईलाई राम्ररी बुझ्नुभयो भने जापानी बोली झनै नेचुरल सुनिन्छ। ल है, एउटा सिचुएसन सोचौँ त। मानौ भर्खरै खाना खाइयो अनि कसैले सोध्यो, खाना खायौ? अब मैले भर्खरै खाना खाएँ भन्नु पर्यो। यसलाई जापानीमा कसरी भन्ने होला हँ? हो, यही प्रश्नको उत्तर आज हामी एकदमै सजिलो तरिकाले खोज्नेछौँ। ठिक छ, हाम्रो पहिलो टपिक हो ताबाकरी। अब नामबाटै अलिअलि अन्दाज लगाउन सकिन्छ, भर्खरै गरेको भन्ने जस्तो। कुनै काम भर्खरै सकियो भन्नुपर्दा यसको प्रयोग हुन्छ। ल, अब यसभित्र अझै गहिरिएर जाउँ है त। सो ताबाकरीको एकदमै सिधा सादा अर्थ हो भर्खरै केही काम सकेको अवस्था। यो कस्तो बेला प्रयोग हुन्छ भने जब कुनै काम सकिएको धेरै समय बितेको छैन भन्ने फिलिङ हुन्छ नि, हो त्यही बेला। जस्तै भर्खरै खाएँ, भर्खरै आएँ भन्दाखेरि। अब यसको स्ट्रक्चरको कुरा गरौँ, जुन एकदमै सजिलो छ। भर्बको पास्ट टेन्स फर्म मतलब ता, जसलाई हामी ता फर्म पनि भन्छौँ, त्यसको पछाडि बाकारी थपिदिने मात्र हो। बस यति हो। यति गरेपछि भर्खरै गरेको भन्ने मिनिङ तयार भइहाल्छ। र यहाँ आयो हाम्रो सुरुको प्रश्नको जवाफ। इमा गोहान ओ ताबेता बाकारी देस। यसको मतलब हो मैले भर्खरै खाना खाएँ। हेर्नुहोस् त, यहाँ ताबेरु ताबेताको पछाडि बाकारी जोडिएको छ। कति सजिलो रहेछ होइन त? ल, अर्को एउटा उदाहरण हेरौँ है। निहोन नि किता बाकारी देस। मानौ कोही भर्खरै जापान पुगेको छ, प्लेनबाट ओर्लिएको छ, त्यस्तो बेला यो वाक्य एकदमै मिल्छ। यसको अर्थ हो म भर्खरै जापान आएको हुँ। त्यो न्यू फिलिङ, त्यो फ्रेसनेस यो वाक्यले ठ्याक्कै त्यही भाव दिन्छ। यो चाहिँ एकदमै प्र्याक्टिकल इक्जाम्पल हो है। खानोजो वा नेता बाकारी दाकारा सिजुका निस्ते कुदासाई। यसको मतलब के हो भने उनी भर्खरै सुतेकी हुन्, त्यसैले प्लिज शान्त रहिदिनुहोस्। घरमा, लाइब्रेरीमा यो वाक्य साँच्चै धेरै काम लाग्छ। ओके, अब केही क्विक टिप्सहरू। याद राख्नुपर्ने कुरा के हो भने ताबाकारीले त्यो साइकोलोजिकल फिलिङलाई जोड दिन्छ कि धेरै समय बितेको छैन है भन्ने। कन्भर्सेसनमा ता तोकोरो पनि प्रयोग हुन्छ, तर ताबाकारी अलि बढी सफ्ट र नेचुरल सुनिन्छ। So this is a great one to use. ल, अब हाम्रो दोस्रो ग्रामर पोइन्टतिर लागौँ, तागारु। यो त झनै रमाइलो छ, किनभने यो आफ्नो बारेमा होइन, अरू कसैको इच्छा, अरू कसैको चाहनाको बारेमा कुरा गर्न प्रयोग हुन्छ। सिधा कुरा, तागारुको मुख्य काम भनेकै थर्ड पर्सन मतलब he, C, देखो चाहना बताउनु हो। आफ्नो इच्छा बताउन त हामीसँग छ्याउ ताई छँदैछ, होइन र? तर जब अरू कसैले के चाहन्छ भनेर भन्नुपर्छ, हो त्यति बेला छ्याउ तागारुको एन्ट्री हुन्छ। र यसको स्ट्रक्चर त झनै सजिलो। कुनै पनि भर्बको मासु फर्मबाट मासुलाई हटाइदिने अनि त्यसको ठाउँमा तगारु थपिदिने। जस्तै इकी मासुबाट मासु हटायो भने के हुन्छ? इकी, त्यसमा तगारु जोड्दा इकी तगारु भइहाल्यो। सिम्पल। अब यो स्लाइड चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण छ है। जापानी भाषामा आफ्नो र अरूको इच्छा व्यक्त गर्ने तरिका फरक हुन्छ। सुताई आफ्नो लागि, जस्तै थाबे ताई मतलब म खान चाहन्छु। तर सुतागारु चाहिँ अरूको लागि, जस्तै थाबे तागारु मतलब ऊ वा उनी खान चाहन्छन्। यो फरक बुझ्नु नै आहा मोमेन्ट हो। ल, एउटा क्युट इक्जाम्पल हेरौँ। कोदोमो वा आइसक्रिम ओ थाबेता गात्ते मास। यसको मतलब हो बच्चा आइसक्रिम खान चाहिरहेको छ। यहाँ बच्चाको इच्छाको कुरा भइरहेको छ, आफ्नो होइन, त्यसैले तागारुको प्रयोग भयो। अर्को एउटा हेरौँ, कारे वा निहोन इकिता गात्ते मास, अर्थात् ऊ जापान जान चाहिरहेको छ। यहाँ कारे मतलब ही, उसको चाहनाको कुरा भयो। अनि नोटिस गर्नुभयो, यहाँ सान्जुके ता गात्ते इरु फर्म प्रयोग भएको छ, जसले उसको त्यो इच्छा अहिले पनि छ, is wanting to भन्ने भाव दिन्छ। र यो त एकदमै रिलेटेबल एक्जाम्पल छ है। इमोतो वा अताराशी सुमाहो ओ खाइता गात्ते मासु, मतलब मेरी बहिनी नयाँ स्मार्टफोन किन्न चाहिरहेकी छे। देख्नुभयो, यस्ता कुराहरू त हामी दिनहुँ भन्छौँ नि, होइन? ल, यसको लागि पनि केही की टेकअवेजहरू हुन्।
पहिलो, तागारु अलमोस्ट अलवेज तेस्रो व्यक्तिको लागि नै हो। दोस्रो, कन्भर्सेसनमा त्यो करेन्ट डिजायर देखाउन तागात्तेइरु फर्म एकदमै कमन छ। र तेस्रो, सबभन्दा महत्त्वपूर्ण रुल, आफ्नो लागि ताई, अरूको लागि तागारु। यो त मन्त्र जस्तै घोक्दा हुन्छ। वाह, हामीले दुईटै ग्रामर पोइन्ट्स कभर गर्यौं। ल, अब एकचोटि सरर क्विक रिभ्यू गरौँ है त, ताकि सिकेका कुराहरू दिमागमा टक्क बसोस्। यो टेबलले आज पढेको सबै कुरालाई एकै ठाउँमा देखाउँछ। हेर्नुहोस् त, ता बकारीको मतलब जस्ट फिनिस डुइङ, कुनै काम भर्खरै सकिँदा, जस्तै निहोन नि खिता बकारी देस। अनि तागारुको मतलब वान्ट्स टु, तर थर्ड पर्सनको लागि, जस्तै खारेवा र्योको नि इकितागातेइमास। एकदम क्लियर छ। अब पालो हो प्र्याक्टिसको, किनभने सुनेर मात्र हुँदैन, प्रयोग गरेपछि मात्रै त्यो ज्ञान आफ्नो हुन्छ। त्यही भएर एउटा सानो च्यालेन्ज, ता बाकारी प्रयोग गरेर तीनवटा वाक्य र तागरु प्रयोग गरेर तीनवटा वाक्य बनाउने प्रयास गरौँ। याद राख्नुहोला, अभ्यासले नै भाषालाई जीवन्त बनाउँछ। Keep practicing!